म त्यस्तो खालको मान्छे हो फेरि होइन। उसले मलाई नङ्गाउनसम्म पनि नङ्गाउनै भएको हो, गाली गर्नसम्म पनि गाली गरेकै हो होइन। त्यो कुरालाई मैले माइन्ड गरिनँ होइन। तर चाहिँ मलाई यो कुराले मलाई माइन्ड गर्यो कि मैले आज उनले गर्दाखेरि, मैले गाली गर्नेको कारणले गर्दाखेरि म आज मेरो आफ्नो खुट्टामा पैसा दुई चार पैसा कमाउनु त भयो नि त माइजू, होइन र?
हो।
त्यो कुरा भयो नि त, मैले कमाउने भएँ, मैले कमाउनु पर्ने रहेछ भन्ने कुरा भयो। मैले टाइम पनि दिएको थिएँ, मैले टाइममा पनि काम गरेँ, ठ्याक्कै वैशाखदेखि मैले काम पनि गरेँ होइन। तर यति कुरा चाहिँ मलाई ऊप्रति चाहिँ एकदम धेरै आभारी छु ऊप्रति चाहिँ होइन। तर मैले आज जुन भिडियो मैले देखेँ होइन, फर्स्ट टाइम हो नि त, मलाई फर्स्ट हो नि त, मेरो फर्स्ट भिडियो आएको हो। मलाई आउनु त गिफ्ट त धेरै आएको छ, तर मलाई ह्याप्पी बर्थडे टु you भन्नु नै मेरो लागि त त्यो कुरा त मेरो एकदम ठुलो कुरो हो नि त होइन। मलाई उइसै गर्नु भनेको त मेरो लागि त ठुलो कुरो हो। मैले त माइतलाई, मैले त उसले गाली गरेको पनि मैले गाली गर्यो भनेर म चाहिँ गुनासो गर्दिनँ के। यति कुरा चाहिँ म चाहिँ मेरो मनमा छ। उसले गरेन नि आज म यो स्थितिमा आएको हो नि त। उसले गाली नगरेको भए, उसले मलाई केही पनि नगरेको भए त म त अझै पनि तपाईँहरू सामु त म त मागेरै खान्थेँ होला कि, अथवा चाहिँ म जे गरेर यति यति बोल्ने त हुन्थिनँ नि त। यति बोल्ने एउटा लुगा बेच्नलाई मसँग खुपी हुन्थेन होला होइन। हो।
तर तपाईँले सुरु दिनमा यसो भन्नुहुन्थ्यो, मलाई यस्तो भन्छन्, म काम गरेर देखाउनु पर्यो माइजू भन्नुभएको थियो सुरु दिनमै।
मैले सुरुमा भनेको थिएँ नि त।
मैले पनि गरेर देखाउनु पर्यो काम भन्नुभएको थियो।
तर मैले गर्नु त गरेँ नि त मान्छे, जे जस्तो भए पनि अहिलेको स्थितिसम्म त मैले जे गरे पनि मैले कमाएर त आफ्नो जे भए पनि टालो त लाहो नि होइन, हो किन भन्नु न, कति कति टालो त मैले लाहो नि।
अनि मैले हुन्छ गर्नु भने नि त। अँ अँ हो,
तर हो मान्छे चाहिँ, तर फेरि नि यस्तो मान्छेलाई जागिर मैले हो मसँग ट्यालेन्ट थियो, तर सोच्दै मान्छेले मलाई राख्दैनन् के, किनकि आइडिया थिएन।
ट्यालेन्ट थियो, आइडिया थिएन।
जे भयो मिनाको हो नि, तर हो काम थियो, मुख थियो, तर आइडिया थिएन कसरी गर्ने भयो। अझै पनि मैले एउटा आफूले राखेर चाहिँ पसल राखेर गर्छु भन्ने के अरे शक्ति मलाई अझै पनि आएन के। म आफू पर्सनल गर्छु भन्ने कुरा चाहिँ मलाई अझै पनि आँट आएन के। तर गर्नु त मैले गरेँ नि त, मैले नकमाएको पनि होइन, मैले कमाएको हो नि माइजू, हो किन भन्नु त, मैले कमाएको हो नि पैसा, मैले मन टन्नै कमाएको हो।
हो,
तर बिचमा त सत्तुर त लाएँ नि त, सत्तुर लाएर भत्ताभुङ्ग भयो। त्यही कमाएको पैसाले मैले सत्तुरलाई नै टालेर अलि यतिसम्म लाएर म जे काम गर्छु नि, मैले जता गर्छु नि, मैले त्यही पैसाले कमाएको थिएँ र मैले अहिलेसम्म अडिएको छु नि, जे भए पनि हो भन्नु न। मुद्दा मामलो खेपेको छु होइन, मुद्दा मामलो खेपीमा टाल्न टालेकै छु, त्यही पैसाले टालेको छु मैले अहिलेसम्म, बुझ्नुभयो नि। नकमाएको होइन, मैले टन्न पैसा कमाएको हो मैले, तर कमाएर पनि त मैले अहिलेसम्म माग्नु परेको छैन के मैले, जे होस् कसैसँग मैले यस्तो गर्नु पर्यो भनेर मागेको छैन के मैले टालेको छु, जसो तसो गरेर मैले त्यही पैसाले टालेको छु।
कसैसँग माग्नु परेको थिएन।
अहिले म जिरो लेभलमा, झन् जिरो लेभलमा झरेको छु के म अहिले, बुझ्नुभयो नि। Thank you so much Durga sister, thank you Dhani sister, Shanti sister, Pate, thank you Pate. के छ पाते? पाते भनेको माइली हो नि गुरुङ भाषामा फेरि। अझै ओके सिस्टर, त्यही भएर म आउँथिनँ। अब सबै कुरा बुझ्न 2 साल जग्गा छ मिना, नआत्तिनु। मलाई त्यति हो, तर आत्तिन्न म त अहिले त। यस्तो रहेछ क्या, मरेर लानु केही पनि रहन्छ जस्तो लाग्छ, तर आत्तिन्न त। अचेल त अहिले त आत्तिन्न म, पहिला त आत्तिन्थेँ माइजू, पहिला पहिला त आत्तिन्थेँ म। आबा मामा अझ यो त अहिले यहाँ आसी बोली यता बोलिन्छ उता बोलिन्छ, भाइ बहिनी छन् कुरा गरिन्छ होइन।
दिन गएकै थाहा हुन्न है।
दिन गएको थाहा हुन्न। त्योभन्दा पहिला अगाडि त यत्तिकै हुन्थ्यो रातभरि आँखा पनि यत्र यत्र आँखा हुन्थ्यो मेरो त, निन्द्रा नलाएर के।
आज आज नलार,
अहिले त सुतिन्छु, ओसानो जाँदा घुर्ने।
अहिले त बिस्तारै जाँदै घुर्ने है बाघ झैँ फेरि।
Thank you so much सानो, thank you so much Jyotika. के अझ त बिस्तारा पढ्न पाएन, घुर्न सुरु हुन्छ। त्यो अस्ति मैले सुतेको भिडियो हालेको थिएँ नि, त्यो पुरै घुरेको भिडियो नि, आमामामा कस्तो पो घुरेछु मैले, मामाले आमा दिउँसो सुते रहेछु, भुसे परे रहेछु, मामाले त घ्वार घ्वार घुरेको भिडियो हाल्नु भयो रहेछ, मलाई पठाउनु भएको अझै हेरेको मैले त्यो गीतमा हालेको के।
कसले खिच्यो?
त्यस्तो दिन पनि आयो यस्तो दिन पनि आयो भनेर खास भन्न खोजेको, मैले जानिनँ त्यसलाई चाहिँ। Thank you so much Kalpana sister, thank you so much user, thank you, thank you बहिनी, thank you so much, thank you है। यो मिरा सिस्टरले अब गाउन मगाउनु भयो, कोही मगाउनु भयो के हो? त्यो चाहिँ हो शान्ति सिस्टर, त्यो चाहिँ हो। हो, Thank you so much Rekha sister, thank you Samjhana, thank you Bhavana sister. म त आउँथिनँ के आज, म नआउने नै भनेको, फेरि भोलिबाट लाइभ आउँदिनँ म। भिडियो चाहिँ हामी पोस्ट गरेर हाल्छौँ। अनि त्यस पछाडि चाहिँ फेरि अनि कहाँ जानुभयो होला, के गर्नुभयो होला भन्ने सोच भयो, अनि बस्छु भयो भन्ने भएर बसेको, नत्र भने म बस्दिनँ भाइ। हाली।
कसले के?
यसले मेरो बर्थडे उसाली। यो को थाहा छ? म तपाईँलाई मेसेज गरिदिन्छु ल। हो नि, यो तपाईँसँग नि लुगा मगाउनु थिएँ क्या।
ए।
अँ, त्यो हो नि, यो त्यसको आइडी हो क्या यो।
सोचेको पुगोस्, विश्वासले जितोस्, केहीसँग पनि।
यसले मेरो त्यहाँ म पहिला पहिला लुक्दाखेरि पनि यसले मेरो भिडियोहरू खुब हालेकी थिएँ कि। ए।
रुवाउनेको पनि रुने दिन आउँछ।
सोचेको पुगोस्, विश्वासले जितोस्, केहीसँग पनि हार्न नपरोस्, केहीसँग पनि हार्न नपरोस्।
कति राम्रो गीत हालेको है।
आजको भिडियो है।
अँ। के हाल्यो फेरि यसले? हेर्नुहोस्, लाइभ बसी चाहिँ फेरि। Thank you so much बहिनीहरू, thank you so much. यसै गरेर सधैँभरि साथ सपोर्ट चाहिँ दिनु ल, आफ्नो भन्दा बाहिरी मान्छेको यति विश्वास नगर्नु। म त कसैको अहिले त आफ्नो पनि विश्वास लाग्न छाडिसक्यो हो मलाई त। सुराना, मलाई त राम्रो लाग्छ हजुर त। Thank you, thank you so much Pratibha. अनि तिमीले नि लुगा मगाउन छोड्यौ त अहिले? आमा, हाम्रो कल्पना दिदीको म्यासेज त टिकटकले ल्याप्पै खाइदिएछ नि बिचरा। कति जानु भयो खोइ दिदी, तपाईँको म्यासेज कहाँ गयो? ल अब म कसरी एप्लो गर्ने होला नि? Thank you so much दिदी, तपाईँले झन् मलाई आमा त्यति बेला झन् म जति बेला म पीडामा थिएँ नि, तपाईँलाई त मैले thank you भन्दा त्यो त कम नै हो, बुझ्नुभयो नि? त्यो मैले जब तपाईँ ह्याप्पी बर्थडे विस गर्नुभयो नि दिदी, यो मैले thank you भन्नु त त्यो मेरो लागि, तपाईँको लागि त त्यो सानो नै हो कि दिदी। मैले तपाईँलाई त्यो thank you भन्नुभन्दा पनि त्यो जति बेला म दुःख पीडामा थिएँ नि, तपाईँको एउटा म्यासेज आउँदा म कति खुसी भएको थिएँ कि दिदी, बुझ्नुभयो नि? त्यो गुण त मैले बिर्सेकै छैन दिदी। जति बेला मलाई साथ दिनुभयो नि, मलाई एकै ठाउँमा भेट्नुपर्छ भन्नु त थिएन नि त, तर भेटे जस्तो भयो क्या दिदी मलाई। तपाईँले त्यो जति बेला म्यासेज गर्नुभयो नि, हिम्मत हार्नु हुँदैन, गल्ती गरेकोमा स्वीकार्नु पर्छ भन्नुभयो नि होइन, जति मलाई सानो भुती दिनुभएको थियो नि दिदी, म त्यति बेला कति खुसी भएको थिएँ, कति खुसी भएको थिएँ दिदी। त्यसको लागि त एकदम thank you. म तपाईँलाई हर दिन तपाईँको प्रत्येक भिडियो पनि म हेर्छु क्या दिदी, म प्रत्येक भिडियो हेर्छु। हामीमा माइजू भान्जी तपाईँको बिग फ्यानै हौँ हामी। माइजू झन् बिग फ्यान हो तपाईँको। यति कुरा गर्नुहुन्छ, कति कुरा गर्नुहुन्छ क्या तपाईँको बारेमा। तपाईँले जब मेरो भिडियो बनाउँदाखेरि हामी त्यति बेला ऱ्याम्बो टावर गएको थियौँ के दिदी, अनि त्यति बेला तपाईँले त्यो भिडियो बनाउँदाखेरि म यति रोएको हो के दिदी, मेरो मन यति रोएको हो के। र त्यति मात्रै नभएर तपाईँले मलाई जुन दिन म दुःखमा थिएँ नि, त्यति बेला तपाईँले मलाई के अरे ऊ छ नि, दुःखको परेको बेलामा एउटा कमेन्ट बुझ्नुभयो नि। Thank you so much दिदी, हजुरलाई सधैँ thank you so much दिदी, हजुरलाई सधैँभरि भान्जीले किनिहाल्यौँ त्यो चप्पल त्यहाँबाट। यति सजिलो चप्पल छ कि दिदी त्यो, म त्यसको त बयान गर्नै सक्दिनँ क्या दिदी। त्यो चप्पलको हिँड्दा पनि कम्फर्टेबल, हामी फेरि अलिकति ठुलो किनेछौँ तर पनि सजिलो छ क्या दिदी। हो नि, हो, मैले भने नि सबैजनाले साथ सपोर्ट गर्नुभयो, गाली पनि मजाले खानुभयो है, यसको लागि एकदम सरी, मैले गर्दा तपाईँहरूको गाली पनि खानुभयो, पीडा पनि भोग्नुभयो। Thank you so much Ayusha, गर्नुभयो, पीडा पनि खानुभयो होइन, गाली पनि खानुभयो कति धेरै। त्यही भएर त तपाईँहरूको मायाले साथ सपोर्टले त म आज यहाँसम्म आएको छु त। मैले भनिनँ, म जहाँ गए नि बोल्न सक्छु क्या अहिले। तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले मलाई यहाँसम्म ल्याएको छ नि त। त्यही भएर त टिकटक फ्यामिलीलाई नै मैले धेरै प्राथमिकता दिन्छु के। म तपाईँले जेसुकै भन्नु, तर मैले नराम्रो समाजमा नपच्चिने खालको भिडियो बनाएको छु भने नि मलाई भन्नुहोस् होइन। गल्ती गरेकोमा मैले सहजै स्वीकार्छु। आज गल्ती गरेकोमा कुनै व्यक्तिलाई मैले गल्ती गरेको छु है, म गल्तीलाई स्वीकार्छु है, मलाई टाइम द्याऊ भन्दा भन्दा म आज नाङ्गिएँ होइन। होइन, त्यस्तो पनि भयो नि त, त्यो दिन पनि भयो नि त, मैले सही त स्वीकारेकै हो नि त गल्तीलाई त होइन। तर म सबैभन्दा अझै पनि भन्छु, म गल्तीलाई चाहिँ मजाले स्वीकार्छु। त्यही भएर पनि मलाई भगवान्ले आजसम्म ह्याप्पी नै राख्नुभयो। दुःख भनेको आफ्नो ठाउँमा छँदैछ होइन, दुःख त नहुने मान्छे दुनियाँमा को होला र? सबै छ दुःख, सबैलाई छ दुःख, हो कि नै भन्नु न। Okay, thank you so much Shweta, thank you so much Gita sister, thank you so much है। धेरै बोली भनेर गएर चुप भने कि। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना Minashi, thank you so much Pushpa sister, thank you so much Saraswati दिजु, सबैजनालाई thank you so much भन्न चाहन्छु। भोलि आउन पाउँदिनँ, यस कारणले अहिले नै आएर भनिदिएको तपाईँहरूलाई मैले। Thank you Gita sister, thank you Dilmaya sister. अनि भोलिबाट हाम्रो चाहिँ अब चितवन अथवा कता कता घुम्न गइन्छ, भिडियोहरू हाल्छु, माया गरिराखिदिनु। इनबक्स हेर अरे, यसले फेरि मलाई के मेसेज गर्छ अब। ए अँ हस् बहिनी अरे अँ, thank you so much Renu sister. तिला फेरि हेर्दै जाँदै हेर्दै जाँदै के हो तिले तिले अँ इसु पिसु इसु पिसु लिलु कता गई, पिपी कता मोरी, अनि के अरे हाम्रो घिसिङ चाहिँ कहाँ मोरी होली है? ए आमा, त्यो घिसिङ कहाँ गए? म त सम्झिन्छु भाइ। ऊ I इसु घिसिङ कहाँ गयो होली? कति राम्रो क्युट बहिनी थिए भाइ त्यो। त्यसको त मलाई कहिले एक वर्ष यसो वर्ष गिफ्ट ऊ के अरे गिफ्ट हालेको आएको थियो भाइ। के भएको मेरो त यो कपाल त हेर्नु नि यहाँ काना अड्काएर
चिसेमा
है, एउटा कपाल छोटो एउटा लामो रहेछ मेरो, यो छोटो यो लामो रहेछ। Thank you. ओए मगनी, ए आमा हाम्रो मगनी बहिनी बल्ल आई, चिन्नुहुन्छ मगनीलाई? लो ए भगवान्, यत्रो लुगा किनेर ल र
को मगाउने कहाँको र?
लो उहाँ छोरीलाई लुगा लाने उहाँ
ए चिने चिने, विदेशबाट है चिने।
विदेशमा। Thank you so much Puja sister, thank you Namuna, happy birthday, thank you so much Januka, Renuka, Renu, thank you so much Renu बहिनी, Rupa thank you so much, happy, thank you Dipa sister, thank you so much. भोलि हो, अब अहिले मैले भिडियो बनाएर राखेको छु, 12 बजे ठ्याक्कै पोस्ट गर्छु भनेर। भिडियोमा भएको टु पिसको सेटको मूल्य कति हो? कुन हो र सिर्जना? तपाईँको कति नम्बरको भिडियो हेर्नु त, कति नम्बरको? तपाईँको कति नम्बरको भिडियो हेर्नु त, कति नम्बरको? यता पनि उसी चेली उली, चेली उली। अमृता thank you मामुको छोरी, thank you so much. Radhika thank you so much. हो त नि, लुगा चेक गर्दा थिएँ भाइ, अँ त्यही त नि, thank you so much.
ए उहाँले त्यो कुरियरको मान्छेको फोटो पठाएको।
अँ यहाँ पठाइ कि यसैले हो, ऊ यसले पनि भिडियो हाली। कहाँबाट भिडियो फेसबुकबाट तानी, कति राम्रो भिडियो कहाँबाट तानेर हाले कि हो।
ए कविता अघि फोन गर्नुभएको थियो मलाई, फेरि म्यासेज आयो।
म म्याक्सी छैन अब। Happy birthday Rose, thank you so much. अहिले छैन बुढा। मिना दिदी कमेन्ट नगरी सुनिरहेछु ल, thank you कल्पु। हुन्छ हुन्छ बहिनी, मैले फेरि आज अब मैले यो मोबाइल लादिनँ नि त, यो मोबाइल मेरो यहीँको कामको मोबाइल हो नि त, लादिनँ। अनि त्यही भएर चाहिँ मैले मेसेन्जर त्यसमा डाउनलोड गरेर हालेको।
मेसेन्जर।
मेसेन्जर त्यसमा थिएन कि मेरो। अनि त्यही भएर मिना बहिनी हजुरको कपडा पसल कहाँ? पोखरा हो नि पूर्णिमा दिजु, मेरो पोखरा नयाँ एयरपोर्ट कदम मार्गबाट छिर्नुपर्छ। दिजु हजुरको बर्थडे आज हो कि भोलि? भोलि हो परान। किन गिफ्ट पठाइदिनुलाई? हँसो लाग्यो मलाई त गिफ्ट पठाइदिनुलाई। एउटीले हिजो है लाइभ बस्दा बस्दा जाएकै थिएँ, कता गइ थियो त्यसले सामान पाइ कि क्यारी खसी बजारतिर। हजुर हजुर हो, खसी बजार हो, खसी बजार कदम मार्ग भन्छन् क्या यसलाई चाहिँ। State number G1।
1G।
ए
कहाँ जी हो?
1G छैन, G1 छ।
होइन, 1G हो, पहिला 1 छ नि, जी हो।
1G हो? ए अँ 1G। Thank you so much Shanti, thank you so much Vishnu Maya. मलाई म्याक्सी चाहियो कि म्याक्सी अब कता खोज्नु जान्छ मेरो दिम, म भोलि लाएर चितवन घुमेर आउँछु नि पठाइदिन्छु है। हजुरलाई हुने कपडा सेम मलाई पनि हुने रहेछ भाइ, हो र? ए
8 बजे भाइ।
आए तिनीहरू बच्चाहरू त आउनु।
आएको छैन, यतापट्टि नगएको रहेछन्, फोन आइसक्यो।
कता?
यता गएकै छैनन्, फोन आइसक्यो।
यता गएन रे, झन् सुरुमा त जारी आउँथ्यो त।
पहिला त्यो गएकै छैनन् रे, फोन गरेँ भने छिटो पठाइदिनु भनेर तिनीहरू अब अहिले आउँदैनन्।
ल उता गएको उतै रमायो तिनीहरू के। हाम्रो सुमित बाबा त्यस्तै गर्थ्यो भाइ, बर्थडे आयो भने कापी लिएर दौडिन्थ्यो, कापी र कलम लिएर दौडिने भाइ। होइन सुरुमै त जाने भन्दै थियो त अनि साला किन यता गएछ त नि।
जाने भन्दै थिएँ।
ए होइन, सुरुमा त भन्न गएछ
न त नि।
हो र। अब मलाई हुने कपडा माग। Thank you so much Bimala sister.
खाना कति बेर बस्ने हो?
ए यो पवित्रले के हाल्यो? लौ यसले यता पनि हाल्यो।